हेलो एभ्रिवान, यस्तो छ नै हरियो मकै। छोरो फेरि यहाँ मसँग यहाँ घाँस काट्न हिँड्नु, कस्तो खतरा घोगा हालेको के छौँ घाँस काट्नको लागि। अङ्कलहरूले चाहिँ यहाँ कति ठुलो पाटा फाल्नु भएको छ। चाहिँ दिदीहरूले यहाँ चाहिँ केरा लगाउनु भएको छ। आजको मौसम चाहिँ यस्तो छ साथीहरू। फरक फरक भिडियोहरू यहाँहरू सामु जोडिरहे जस्तो लाग्छ, जस्ताको तस्तै सल्लाह सुझाव दिन नभुल्नु। चाहिँ लोटे यहाँ चाहिँ हाम्रो बाबुलाई चाहिँ आज खासै दिनसम्म के गर्ने हो त?
जाने किम्बु खाने।
कहाँ किम्बु पाइन्छ र? आजभोलि पनि पाइन्छ किम्बु। लान्छु।
कहाँ छैन।
कान्छी 1 2 3 4 जना। Hello everyone, hi, welcome back to my YouTube channel. यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, सन्चै आरामै हुनुहुन्छ भन्ने आशा गरेको छु। यहाँहरू कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ एकदमै ठिकठाक हुनुहुन्छ होला। ल हेर्नु साथीहरू, गाउँतिर अहिले चाहिँ यस्तो छ मकै। अहिले यो चाहिँ पछिल्लो मकै हो, पहिलेको चाहिँ लगभग पाकिसकेको छ। यतातिर मकै चाहिँ यस्तो छ नै, हरियो मकै खाने बेलाको भएको छ यो पछिल्लो। पहिलेको चाहिँ लगभग हामीले खाइसकेका छौँ पहिले नैबाट। यता छन् प्रवीण चौहान, हाम्रो छोरो फेरि यहाँ मसँग यहाँ घाँस काट्न हिँडिरहेछन्। अब छोरो यहाँ बाबुहरूको बर्खे छुट्टी भएको छ, अनि त्यही भएर यहाँ सानो पनि घाँस काट्न जाने रे मम्मीसँग। सानो हाई भनिदेऊ।
हाई।
हेर्नु साथीहरू, हाम्रो मकै चाहिँ यो हो, यो बारीमा हाम्रो मकै हो। यो चाहिँ यस्तो भएको छ, त्यो हल्का हल्का छन् हेर्नु, पछिल्लो मकै हो। पहिलेको चाहिँ होचा होचा भएका थिए खडेरीले खाएर, अहिलेको चाहिँ होचा होचा भएका छन्। यो चाहिँ हेर्नु न कस्तो खतरा घोगा हालेको के, खतरा घोगा हालिरह यहाँ यसरी। साथीहरू हामी जाँदैछौँ घाँस काट्नको लागि, हेर्दै गर्नु है त पुरा भिडियो। यहाँ अङ्कलहरूले चाहिँ यहाँ कति ठुलो पाटा फाल्नु भएको छ कि, बाख्राको पाठो चाहिँ यत्रो ठुलो छ। आऊ छोरो। यतातिर चाहिँ दिदीहरूले यहाँ चाहिँ केरा लगाउनु भएको छ। आजको मौसम चाहिँ यस्तो छ साथीहरू, बिहान पानी परेको थियो, साँझखेर चाहिँ भर्खर चाहिँ हल्का घाम लागेको छ, नभए पानी परेको परेको थियो हिजो अस्ति। आज चाहिँ हल्का घाम लागिरहेको छ अनि मौसम पनि भर्खर चाहिँ क्लियर भएको छ। अनि साथीहरू यहाँहरूले मलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, जहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर कमेन्ट छोड्न नभुल्नुहोला। अनि यहाँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ, जस्ताको तस्तै सल्लाह सुझाव दिन पनि नभुल्नुहोला है त साथीहरू। म चाहिँ फरक फरक भिडियोहरू यहाँहरू सामु ल्याउने प्रयास गरेको छु र समयले साथ दिएसम्म फरक फरक भिडियोहरू यहाँहरू सामु जोडिरहेको छु। अनि यहाँहरूलाई जे जस्तो लाग्छ जस्ताको तस्तै सल्लाह सुझाव दिन नभुल्नुहोला। गाउँले पाडाको अर्ग्यानिक भिडियोहरू यहाँहरू सामु जोडिरहेको हुन्छु। बाबु अलिक फास्ट हिँड न, ऊ पर पुग्नुभयो के। अनि साथीहरू म समय मिल्दासम्म हजुरहरूको भिडियोमा आएर पनि भिडियो भिजिट गरिरहेको हुन्छु, कमेन्ट पनि छोडिरहेको छु साथीहरू। छोरो चाहिँ लोटे। यहाँ चाहिँ हाम्रो बाबुलाई चाहिँ आज खासै सन्चो छैन, अनि घर बस भनेको पनि मानेनन्। अनि यहाँ छोरो चाहिँ भर्खर लोटे बिचरा। सानो नरोएर हिँड है। यस्तै हो साथीहरू, गाउँघरमा बर्खाको टाइम छ। आज चाहिँ बाबु हिजोदेखि बिरामी भएको थिए, आज हल्का ठिक भएको छ। अनि हस्पिटल जानुपर्छ कि भनेको थियो। फेरि आज चाहिँ ज्वरो आएको छैन, हिजो चाहिँ ज्वरो आएको थियो, त्यही भएर हस्पिटलतिर गइएन। अब भोलि पनि फेरि ज्वरो आयो भने जान होला।
भनेर हामी चाहिँ घाँस काट्न हिँडेका छौँ साथीहरू। यता मौसम चाहिँ यस्तो राम्रो देखिएको छ। यो चाहिँ पारि पारितिर यो गुल्मीको पहाडी भेग हो, यस्तो छ साथीहरू। बर्खाको टाइममा यस्तो झाडी भएको छ, बाटो पनि घाँसै घाँसले भरिएको छ यतातिर। अनि साथीहरू, म भन्दै थिएँ, कुरा गर्दा गर्दैको क्रममा हाम्रो छोरो लोटे। म चाहिँ के भन्दै थिएँ भने साथीहरू, हजुरहरूको भिडियोमा आएर म पनि भिडियोहरू समय मिल्दासम्म म फुल भिडियोहरू चलाउने गर्छु। यहाँहरूको भिडियो म चाहिँ थपक्क बसेर यहाँहरूको भिडियो हेर्न त पाउँदिनँ, अनि भिडियोहरू चलाएर म चाहिँ यताउति काम गरिरहेको हुन्छु। अनि काम गर्दाखेरि भिडियोहरू चलाइरहेको हुन्छु। अनि साथीहरू, यहाँहरूलाई पनि म पक्कै पनि साथ सपोर्ट दिनेछु मेरो तर्फबाट, र मलाई पनि पक्कै पनि साथीहरूले साथ सपोर्ट दिनुहुनेछ भन्ने आशा गरेको छु। अनि हामी सबैजना मिलेर अगाडि बढ्नुपर्छ है त साथीहरू। आज पनि हेर्दै जानु पुरा भिडियो। आज चाहिँ हामी के के गर्छौँ यहाँहरूलाई म देखाउने प्रयास गर्नेछु। हस् त साथीहरू, हेर्नु है त पुरा भिडियो। छोरो, हामी कहाँ जान लागेको?
देउराली।
देउराली? के गर्नु?
घाँस काट्न।
घाँस काट्न? हो र? ए, आज सानोलाई कस्तो भएछ? हिजो ज्वरो आएको थियो नि, कस्तो भएछ?
ठिक छ भर्खर।
ठिक भएछ? हो। औषधि खान नि मानेनन् हाम्रो छोरोले, हन? हन? त्यसै ठिक भएको हो।
होइन,
सानोको बर्खे छुट्टी कति छ अरे?
20 दिन।
20 दिन? 20 दिनसम्म के गर्ने हो त?
लेख्ने, अनि पढ्ने, अनि फेरि लेख्ने, फेरि पढ्ने, अनि होमवर्क गर्ने।
ए, अँ। अँ। हो र? ए, काम पनि गर्ने, होइन?
काम पनि गर्ने।
अनि माउलो पनि जाने, होइन?
घाँस काट्ने, अनि माउलो जाने, अनि खेल्ने घरै, अनि माउलो पनि गएर खेल्ने, अनि किम्मु खाने माउलो गएर।
ए, आजभोलि पनि कहाँ किम्बु पाइन्छ र? आजभोलि पनि पाइन्छ किम्बु? ए, हो र, सफल दादा कहाँ? ए। ए, लौ, लौ, लौ। साथीहरू, म चाहिँ माथि घरबारीतिर जान भनेर हिँडेको थिएँ। यता कान्छीहरू चाहिँ यतातिर गएछन् खेततिर घाँस काट्नको लागि। अनि म चाहिँ यतातिर झरेँ। हाम्रो बाबु चाहिँ उता आउँदैछन्। ल छिटो आऊ छोरो, लोटिन्छ फेरि। कुदिरहेछन् हाम्रो छोरो बिरामी भए पनि। म चाहिँ यतातिर खेततिर खै के घाँस छ अनि त्यही काट्नु भनेर यतातिर झरेका छौँ।
मम्मी।
ल हेर्नु साथीहरू, यहाँ चाहिँ बब्बु फलेको रहेछ यसरी। मचाकोट हो, सुगम हो, सुगम।
सुगम त्यति पनि छ नि।
मलाई थाहा नभएर त।
यता देउराली, उता थुम्का।
हेर्नु त साथीहरू, यस्तो छ हरियाली यतातिर चाहिँ। अहिले चाहिँ यो पछिल्लो मकै हो, यो खेतमा यस्तो रहेछ। अब हरियो खाने मकै भएको रहेछ यतातिर। ऊ त्यहाँ दुई बहिनीले चाहिँ पात लासिरहन्।
धेरै भयो कि थोरै भयो के भयो घाँस?
तँलाई
हेमन मम्मीलाई।
ओ बा नि आउँदै बनाउँदै गर है। म भोलि आउनु ल, पर्सि खाना सकेर भोलि
हो पानी आयो साहेब, हो पानी आयो साहेब हो।
यस्तो हारी लास्टै
तिमीको आउँछ या मलाई घुचेट्नु आउनु?
अहिले घाम लागेर पानी झरेका जति सुत्नु आउने यो पानीले यस्तो पनि क्या लाई साह्रो भएको। मकै आमा आउनु बेल्नु त्यस्तो।
ल हामी कहाँ त बस्छ
पानी भयो। बल्ल बल्ल है। ल धन्न भाइले पनि पुऱ्याइदियो होला नि। ल कहाँ धुचाट्ने कान के यस्तो बटारे भारी आएको रहेछ।
ल घुचेट्नु।
ल
बटारी हो कि बियर हो कि?
कुनै कुन जान्छु नि माथि निस्किन्छौ।
यता लान्छु।
धन्न यहाँ मेरो कता गयो कहाँ थाहा छैन। एउटा खाएर कस्तो भएको थियो रातै सन्चो भएको। त्यो घेवा त्यो मधेसको थरुन्यौ।
कान्छी आऊ क्या आऊ। घाँसको बारीसँग कति राम्रो देखेका यिनीहरू। हेर्नु साथीहरू, हामी चाहिँ घाँस काटेर अब घरतिर फर्किँदैछौँ। पानी पनि परिसक्यो। बारी पुर्याएर हामी चाहिँ घरतिर जाँदैछौँ। उतातिरबाट पानी आएको छ। आज प्लास्टिक पनि ल्याइएन। अब चाहिँ हामी यहाँ 1 2 3 4 जना भएर घाँसको बारी त खतरा देखियो। अब चाहिँ हामी घरतिर जान लागेको।
पुरै परेर
भारी गरुङ्गो भएर हो क्या कुप्रै परेको।